नमस्ते, मेरो नाम लिस्मा गोचन हो। म आज प्रत्येक दिन येशूसँग 2 मिनेट 2 पलमा तपाईहरुलाई स्वागत छ। आजको 2 मिनेटमा मैले तपाईहरुसँग थोरै वचनको खण्डहरू लिएर आएको छु। हितोपदेश 3:13, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझशक्ति हासिल गर्छ। त्यो मानिस चाहिँ धन्यको हो जसले बुद्धि चाहिँ प्राप्त गर्छ अनि समझशक्तिलाई चाहिँ हासिल गर्छ भनेर वचनले भनेको छ। हितोपदेश 1:22, 23 र 33 मा पनि हेर्नुहोस्। 22 नम्बरमा, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहन्छौ? अनि कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइराख्ने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने। अनि यो वचनले भन्न खोजेको चाहिँ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू चाहिँ संसारिक कुरालाई प्रेम गरेर बस्छौ? कहिलेसम्म अरू मान्छेको चाहिँ गिल्ला गरेर बस्छौ? कहिलेसम्म मूर्खहरूले परमप्रभुको ज्ञानलाई घृणा गर्छ भनेर भनेको हो। 23 नम्बर, यदि मेरो हप्की भनेको चाहिँ परमप्रभुको वचनलाई हामीले पालन ग्रहण गर्यौँ भने उहाँले चाहिँ आफ्नो हृदयको कुराहरू तिमीहरूसँग पोख्याउने थिए र मेरो विचारहरू तिमीलाई थाहा गराउने थिए भनेर लेखिएको छ। 33 नम्बर वचन। तर मैले भनेको कुरा जस जसले सुन्छ तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानी डरै बिनाको ढुक्क रहनेछ। अनि यो वचनले भन्न खोजेको चाहिँ, तर मैले भनेको परमप्रभुले भन्नुभएको कुरा जसले सुन्छ तिनीहरू चाहिँ सुरक्षामा जिउनेछ र हानि र नोक्सानी डरै बिना ढुक्कसँग तिनीहरू चाहिँ रहनेछ भनेर भनिएको छ। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको 2 मिनटमा फेरि भेटौँला। जय मसीह, नमस्ते।